काठमाडौँमा आज प्रदर्शन गर्नेहरूलाई पनि, निर्मल निवासमा बस्ने राजालाई पनि, पूर्व राजालाई पनि मिडियाका साथीहरू मार्फत आग्रह गर्नु छ, यदि गद्दीमा बसेको राजा त्यस बेलाको गद्दी सम्झेर फेरि फर्किन चाहेको हो भने यो लोकतान्त्रिक गणतन्त्रभित्र फेरि पनि सम्भावनाका ढोकाहरू हामीले बन्द गरेका छैनौँ। कतिपयले भन्छन् नि जनताले चाह्यो भने गणतन्त्र आउँछ, म मान्छु, राजतन्त्र आउँछ, म मान्छु, जनताले चाह्यो भने राज संस्था आउँछ। तर त्यो भनेको के हो? कहीँको प्रदर्शन, तिनकुनेको प्रदर्शन देखाएर जनता यिनले भनेको, बल्खुको प्रदर्शन देखाएर त्यो आज बल्खुको जत्रै प्रदर्शन त गुल्मीमा भइरहेको छ। यो गणतन्त्रको पक्षमा छ, त्यो राज संस्थाको पक्षमा छ। त्यसैले पूर्व राजाले यदि जनता मेरो पक्षमा छन् भन्ने हो भने अरू केही पर्दैन। 84 सालको आगामी निर्वाचनलाई जनमत सङ्ग्रह जस्तै मानेर जाउँ। 84 सालको निर्वाचनभन्दा अगाडि निर्वाचन आयोगमा निवेदन दिउन् राजाले, पूर्व राजाले, मागौँ श्रीपेच चुनाव चिन्ह, जाउँ देशभरि श्रीपेच चुनाव चिन्ह लिएर श्रीपेचको पक्षमा 2/3 मत लिएर आएर संविधान संशोधन गरेर जनताले चाहेको भन्यो भने हामी जनताको भावना बमोजिम चुपचाप मान्छौँ। तर हिंसा गरेर सडकमा गरेको प्रदर्शन मार्फतबाट देशमा हिंसा र द्वन्द्व गरिराखेर जनताको छोराछोरी मार्ने खालको अवस्था गएको कुरासँग हामी सहमत हुँदैनौँ। कतिपयले भने जस्तै प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था दुई दुईवटा संविधान सभाले छलफल गरेर अस्वीकार गरिसकेको विषय हो त्यो। तेस्रो, कतिपयले भन्दै गर्दा राजा ल्यायो भने स्थिरता होला, 15-15 महिनामा वर्ष वर्ष दिनमा प्रधानमन्त्री बदलिरहनु भन्दा एउटा राजालाई ल्याएर गद्दीमा राख्यो भने त राजा त बदलिरहनु पर्दैन, स्थिरता हुन्छ। तर नबिर्सौँ, आज गुल्मीले गाउँ गाउँमा यो कुरो राखोस्, हो निश्चय नै हामी पनि कोही सहमत छैनौँ, खुसी छैनौँ कि 15-15 महिनामा वर्ष वर्ष दिनमा प्रधानमन्त्री बदलेर अस्थिरता बनाएको कुरासँग हामी सहमत छैनौँ। तर राजा गद्दीमा बसेको बेलामा 30 वर्ष पञ्चायतको बेलामा 16वटा सरकार बनेको थियो, त्यो अस्थिरता हो कि होइन? एउटा मित्रले मलाई अलि अगाडि भन्नुभयो कि यो राजनीतिक संस्कार भन्ने कुरो चाहिँ पुराना दलहरूसँग भन्दा पनि यो नयाँ दलसँग बढी छ। अनि मैले भने नयाँ दलसँग बढी छ भने ठिक छ, नयाँ ऊर्जा छ, नयाँ उत्साह छ, सकारात्मक रूपमा ल्याउन के छ? उहाँले भन्नुभयो काङ्ग्रेसले आरोप लाग्ने गरेका आफ्नो नेताहरूलाई जोगाएको देखिन्छ। राजसभाले आफ्नो एउटा सांसदलाई आरोप लाग्दै गर्दा सांसदबाट पनि हटायो, पार्टीको जिम्मेवारीबाट पनि हटायो ढाकाराम श्रेष्ठलाई। मैले भने ओहो क्या गजब, आरोप लाग्दा नै पच्चट, कति राम्रो उदाहरण, साँच्चै हामीले पनि अनुकरण गर्नुपर्ने जस्तै लाग्यो। तर अलिपछि थाहा भयो यो फन्डा रहेछ। म कुनै राजसभाको साथीहरूलाई आलोचना गर्नका लागि, गाली गर्नका लागि गुल्मी आएको होइन, तर जे तथ्य हो त्यो तथ्य राख्दै गर्दा के देखियो भने आरोप मात्रै लाग्दै गर्दा ढाकाराम श्रेष्ठलाई पदबाट हटाएको पार्टीले संसदीय छानबिन समितिले जब प्रचलित कानुन बमोजिम कारवाही गर अमुक अमुक व्यक्तिलाई भन्दै गर्दा उसले क्लिन चिट भन्ने अभिव्यक्ति राखे। त्यो कुनै लोकतान्त्रिक संस्कृति बमोजिमको कुरा थिएन। प्रहरीले अनुसन्धान गर्दै गर्दा काङ्ग्रेसका पनि मन्त्रीहरू गए, काङ्ग्रेसका पनि विभिन्न जिम्मेवारीमा रहेकाहरू जेलमा गए। काङ्ग्रेस पार्टीले अपिल गरेर यो राजनीतिक प्रतिशोधको प्रदर्शन गरेर कसैलाई भनेन भन्दैन। ढुक्क हुनुहोला, तपाईँहरूले आशा अपेक्षा गरेको चन्द्र भण्डारी हुनुहोस् या विश्वप्रकाश र गगन थापाहरू हुनुहोस्, जीवनको कुनै कालखण्डमा कुनै मुद्दामा भ्रष्टाचारजन्य मुद्दामा काठमाडौँमा गिरफ्तार गरेको सुन्नुभयो भने तरुण दल र नेवी सङ्घको झण्डा बोकेर गुल्मीको सडकमा हाम्रो रिहाईको लागि प्रदर्शन गर्नु पर्दैन, कानुनलाई भरोसा गर्नुपर्छ। तर सभापतिजीको केस पछाडि राजनीतिक प्रतिशोधको कुरा अभिव्यक्ति राखियो। यस बारेमा म धेरै टिप्पणी गर्दिनँ। अर्को मित्रले भन्नुभयो न पुरानो दलसँग हुन्छ संस्कार, न नयाँ दलसँग छ संस्कार, संस्कार छ त महाराज धीराज पुराना राजासँग छ संस्कार। मैले सम्झे तिनकुनेको घटना। तिनकुनेमा प्रदर्शन भयो, कसको आह्वान? फागुन 7 गते पूर्व राजा ज्ञानेन्द्रले पोखराबाट भिडियो सन्देश जारी गर्नुभएको थियो, भन्नुभएको थियो अब बेला भयो, मलाई साथ दिनुहोस्। आफ्नो आह्वानमा भएको प्रदर्शनमा भएको तोडफोड र हिंसामा नैतिक जिम्मेवारी लिनुपर्छ कि पर्दैन? क्यामेरा चलाएर यहाँ लाइभ गर्दै गरेका साथीहरू, यस्तै युवा कुनै साथी आगो लागेर लाइभ गर्दै गर्दा जल्दै गर्दाखेरि महाराज विराजलाई दुख्नुपर्छ कि पर्दैन? काङ्ग्रेस दलले गौरव गर्नुपर्छ, हामी बीपी कोइरालाका सन्तति हौँ। बीपी कोइरालाका आह्वानमा देशमा सङ्घर्ष हुँदै गर्दाखेरि सशस्त्र विद्रोह पनि भएको थियो। बीपीले अदालतमा उभिएर बोल्दै गर्दाखेरि भन्नुभयो, श्रीमान यद्यपि यी हिंसाका घटनाहरूमा म प्रत्यक्ष सामेल छैन, तर मेरो अपिलमा भएको यो प्रदर्शन भएको हुँदा आज जे प्रदर्शनमा घटनाहरू भएका छन् प्रत्येक घटनाको म नैतिक जिम्मेवारी लिन्छु। लोकतान्त्रिक संस्कार भनेको यो हो। संस्कारको कुरा गर्दै गर्दा अर्को म सम्झिन्छु, सम्माननीय प्रधानमन्त्री कमरेड केपी ओलीले एकपटक के भन्नु, नेपाली काङ्ग्रेस पार्टी अलोकतान्त्रिक दल। मलाई यहाँ उभिएर उहाँको पनि आलोचना गर्ने कुनै चाहना छैन।
तर यो स्पष्टीकरण त राख्नै पर्छ। काङ्ग्रेस अलोकतान्त्रिक दल हो भन्दै गर्दा संसदमा उभिएर भने सभामुख महोदय, केही महिना अगाडि मात्रै, वर्ष दिन अगाडि मात्रै हो, काङ्ग्रेसको पनि महाधिवेशन भयो, एमालेको पनि महाधिवेशन भयो, दुईटै महाधिवेशनमा प्रतिस्पर्धा भयो, जितहार भयो। काङ्ग्रेसको सभापति शेरबहादुर देउवासँग लडेर हारेका शेखर कोइराला यही संसदमै हुनुहुन्छ, अर्का हारेका प्रकाशमान सिंह पनि संसदमै हुनुहुन्छ, अर्का उम्मेद्वार विमलेन्द्र निधि संसदमै हुनुहुन्छ, केन्द्रीय सदस्य बनेर कल्याण गुरुङ बस्नु भएको छ। अघिल्लोचोटि चुनाव लडेर हारेका कृष्ण प्रसाद सिटौला राष्ट्रिय सभामा संसदीय दलको नेता हुनुहुन्छ। अघिल्लोचोटि शेरबहादुर देउवासँग लडेर हारेका एकजना नेता मात्रै संसदमा हुनुहुन्न, तर संसदमा नभएर के भयो, सम्माननीय राष्ट्रपतिको रूपमा देशको राष्ट्रिय भवनमा शीतल निवासमा राष्ट्रपति भएर बस्नु भएको छ। हामीसँगको प्रतिस्पर्धाभित्रको लोकतान्त्रिक संस्कृति यो छ। तर म सोध्न चाहन्न सभामुख महोदय कि कमरेड केपी ओलीसँग सभापति पदमा प्रतिस्पर्धा गरेका भीम रावल कहाँ हुनुहुन्छ? तपाईँ हामी जान्दछौँ संस्कार थियो। तपाईँले देख्नुभयो, तपाईँले मत दिएर पठाएको चन्द्र भण्डारी निर्वाचित भएर माथि संसदीय दलमा पुग्दै गर्दा, झापाबाट आएको विश्वप्रकाश पुग्दै गर्दा, मेची महाकालीबाट सांसदहरू पुग्दै गर्दा एउटा दलमा मात्रै आफ्नो दलभित्रको लोकतान्त्रिक संस्कृति र प्रतिस्पर्धा भयो, त्यो हो काङ्ग्रेस। त्यो दृश्य सम्झिनुहोस् त, मिडियाका साथीहरूले छापेको, शेरबहादुर देउवा संसदीय दलको नेता फेरि बन्छु भनेर उम्मेदवारी दर्ता गर्न उभिनु भएको छ। अब शेरबहादुर देउवा होइन, अब गगन थापा बन्नुपर्छ भनेर शेरबहादुर देउवाकै छेउमा मुस्कुराएर हामी उभिएका छौँ। देउवा पनि मुस्कुराएर उभिनु भएको छ, गगन थापा पनि मुस्कुराएर उभिनु भएको छ। लोकतान्त्रिक प्रतिस्पर्धा भयो, जितार भयो, जित्नेलाई माला लगाइयो, कुरो सकियो। यही लोकतान्त्रिक संस्कृति तपाईँ अरू सबै दलमा देख्नुहुन्न। त्यसैले आदरणीय साथीहरू, मैले तपाईँहरूलाई यो यसकारण बताएको हो किनभने आज देशलाई स्थिरता पनि चाहिएको छ, बलियो संविधान चाहिएको छ, गणतन्त्रको सुदृढीकरण चाहिएको छ, राजनीतिक संस्कार पनि चाहिएको छ र देशको समुन्नतिमा गति पनि चाहिएको छ।
श्रद्धेय सभापति आदरणीय मित्र खिलदोज पन्थीज्यू, नेपाली कंग्रेस पार्टीका महामन्त्री आदरणीय मित्र गगन कुमार थापाज्यू, आदरणीय नेता अग्रज व्यक्तित्व पार्टीका केन्द्रीय सदस्य चन्द्र भण्डारीज्यू, पार्टीका सबै आदरणीय केन्द्रीय सदस्यज्यूहरू, नेपाली कांग्रेस लुम्बिनी प्रदेशका आदरणीय सभापति अमर सिंह पुन र प्रदेश कार्य समितिका सबै आदरणीय साथीहरू, जिल्ला कार्य समितिका, क्षेत्रीय कार्य समितिका, पालिका कार्य समितिका, वडा टोलसम्मका विभिन्न जिम्मेवारीमा रहनुभएका आदरणीय साथीहरू, पार्टीको विभिन्न भातृ संस्थामा नेतृत्व गरिरहनुभएका आदरणीय साथीहरू, पत्रकार मित्रहरू र यो समारोह स्थलभित्र रहनुभएका सँगै यो आवाजले जहाँ जहाँसम्म छोइरहेको छ म सबैलाई हार्दिक सम्मान गर्न चाहन्छु, हार्दिक अभिवादन गर्न चाहन्छु। आदरणीय मित्रहरू, 3 वर्ष अगाडि भुवन श्रेष्ठजी सभापति रहनुभएको बेलामा प्रथम जिल्ला सम्मेलनमा निम्ति आउनुभएको थियो। म क्षमा चाहन्छु, त्यो बेला आउन पाइनँ। त्यस बेला मेरो परिवारको ज्येष्ठ सदस्य मेरो बडाबाको निधन भयो र म आउन पाइनँ। गएको वर्ष पनि यस्तै भव्य समारोह थियो। म अघिल्लो साँझ विराटनगरबाट आएको थिएँ। काठमाडौँबाट जहाज उड्ने कार्य दिउँसो 1 बज्दासम्म पनि भएन, त्यस बेला पनि आउन पाइनँ, त्यसका लागि पनि क्षमा चाहन्छु। र यो वर्ष चाहिँ मैले जहाजको पनि भर नगरिकन हिजै साँझ नै गुल्मीको साथीहरूको बीचमा पुग्न छ भनेर तपाईँहरूको बीचमा आउन पाएँ। आज तपाईँहरूको बीचमा यति सुन्दर जिल्ला, प्रकृतिको हिसाबले सुन्दर, धार्मिक दृष्टिले सुन्दर, मेहनती आमा बुबा दिदीबहिनी दाजुभाइहरू ऊर्जाशील युवाहरू भएको दृष्टिले सुन्दर, यो सुन्दर जिल्लामा फेरि पनि आउन पाउँदा खुसी लागेको छ। यद्यपि जिल्ला सम्मेलनहरूमा आउन नपाएको भए पनि म विगतमा कहिले विद्यार्थी संगठनको कार्यक्रममा, कहिले तरुण दलको कार्यक्रममा, कहिले दजाकोटमा आगलागी हुँदै गर्दा, कहिले अर्को कुनै कार्यक्रममा आउँदा सिमी चौरमा किसान युवा मित्र विनोद कुँवरकोमा बस्दै गर्दा गुल्मीसँगको हाम्रो सम्झना आत्मीयता धेरै छ। गुल्मी भनेर जान्दै गर्दाखेरि नजिकबाट जान्दै गरेको नेता निश्चय नै विद्यार्थी राजनीति गर्दा आदरणीय चन्द्र दाई हुनुहुन्थ्यो। तर कुनै बेलामा नेपाल विद्यार्थी संघको केन्द्रीय कार्य समितिको सदस्य रहेर एनपी साउद सभापति र चन्द्र भण्डारी महामन्त्री रहनुभएको नेपाल विद्यार्थी संघ केन्द्रीय कार्य समितिले संक्रान्ति भन्ने पत्रिका निकाल्दै गर्दा म सम्पादक थिएँ। देशभरिका शहीदहरूमध्ये कुनै शहीदको विवरण मैले लेख्नु थियो र लेख्दै गर्दा मैले छनौट गरेको व्यक्तित्व शमशेर बहादुर खत्री हुनुहुन्थ्यो। शमशेर बहादुर खत्रीलाई कसरी कसरी निर्ममतापूर्वक मारिएको थियो भन्ने कुरा हामीले सुनेका थियौँ र त्यसलाई अक्षरशः लेख्ने अवसर मैले पाएको थिएँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, शमशेर बहादुर खत्रीले हामीले जस्तै सहज ढंगले श्वास फेरेर जिन्दगीका अनेक सपनाहरू पूरा गर्न पाउनु भएन, जमिन मुनिमा गाडिनु भयो होला। तर तपाईँ हामी जान्दछौँ कि गहुँको बोटमा फलेका गहुँको दुईटा गन्तव्य हुन्छ। एउटा त्यही बोटमा फलेको गहुँ बोरामा प्याक हुन्छ, मिलमा लगेर पिसिन्छ, चक्कीमा पिसिन्छ, पिठो आँटा बन्छ, मान्छेको पेटमा पुग्छ र भोलिपल्ट त्यो ढलमा गएर मिसिएर त्यसको अस्तित्व समाप्त हुन्छ। तर त्यही वृक्षमा फलेको गहुँको अर्को दाना मिलमा चक्कीमा पिसिँदै ढलमा जाँदैन, जमिन मुनि गाडिन्छ बिउ बनेर र त्यसले नै वंश विस्तार गर्छ। आज शमशेर बहादुर खत्री हुनुहुन्न, तर जमिन मुनि गाडिएका तिनै शमशेर बहादुर खत्रीको वंश विस्तार भएर आज गुल्मीमा ऊर्जाशील भएर कांग्रेस शमशेर बहादुर खत्रीको शालिगमा माल्यार्पण गरिराखेर आफूलाई नयाँ जोशका साथ लिएर जाने संकल्प गरिरहेको बेला छ। शमशेर बहादुर खत्रीहरूकै योगदानको परिणाममा इतिहासको कुनै बेलामा चैत्र 26 आएको थियो र आज चैत्र 26 गते हामी यहाँ संवाद गरिरहेका छौँ। यदि 46 सालको परिवर्तन पछाडि सुरुवातको चरणमा देशले हिंसात्मक द्वन्द्वमा नगएको हुँदो त आज गुल्मीको अनुहार आज जति उज्यालो छ, देशको अनुहार जति उज्यालो छ, त्यसको बावजुद पनि देश आज योभन्दा पनि अझै अगाडि जान सक्थ्यो। त्यसका बावजुद पनि बेला बेला जब साथीहरूको बीचमा चर्चा हुन्छ, पार्टीकै साथीहरूले त्यहाँ अरूहरूले भन्दै हुनुहुन्छ कि देशमा निराशा छ भन्दै गर्दा मलाई लाग्छ कि हामी एकदम बिल्कुल प्रष्ट हुनुपर्छ। नेपाली भाषाको शब्द निराशा भन्नु र नेपाली भाषाकै शब्द असन्तुष्टि भन्नुको बीचमा ठूलो फरक हुन्छ। नागरिक पंक्तिमा निश्चय नै कैयौं प्रश्नमा असन्तुष्टि छ। त्यो असन्तुष्टिलाई भजाइराखेर पुरानै शासन प्रणालीतिर फर्किन सकिन्छ कि भन्ने भ्रम पनि छ। आज गुल्मीमा यहाँ सभा हुँदै गर्दाखेरि काठमाडौँमा पनि राज संस्था फिर्ता गराउनुपर्छ भनेर सभा भइरहेको छ। एउटा समानता छ त्यो सभा र यो सभाको बीचमा, तर एउटा पृथकता छ त्यो सभा र यो सभाको बीचमा। यो सभा हुँदै गर्दा शान्तिपूर्णै छ, तिनकुनेको जस्तो भएन, शान्तिपूर्णै प्रदर्शन गरेकोमा काठमाडौँमा प्रदर्शन गर्ने राप्रपालाई पनि बधाई छ। तर फरक एउटा छ, यहाँ सभा हुँदै गर्दा कसैले सटर बन्द गर्नु परेको छैन। काठमाडौँमा आज राजा ल्याउँछु भनेर सभा कसैले गर्दा सटर बन्द गरेर सबै मान्छे आफ्नो सुरक्षाको लागि लागेको अवस्था छ। त्यो असन्तुष्टिलाई निराशा भनेर भजाउने प्रयास साथीहरूको जारी छ। तर मलाई लाग्छ आदरणीय आमा बुबा, दिदीबहिनी, दाजुभाइहरू, हामीले नेपाल एउटा नवीन सम्भावनाको मोडमा छ भन्ने कुरालाई बुझ्नुपर्छ। नेपाल निश्चय नै सम्भावनाको मोडमा छ। 10 वर्षे हिंसात्मक द्वन्द्व चलिरहेको बेलामा निश्चय नै विकास निर्माणको विषय तीव्र गतिमा हुन सक्दैन, तर अहिले तुलनात्मक रूपले केही कामहरूमा प्रगतिहरू सुरु भएको छ। देशले कुनै बेला भूकम्प बेहोर्यो, कुनै बेला नाकाबन्दी बेहोर्यो, कुनै बेला कोरोनाको महामारी बेहोर्यो, यी सबै चरणहरूबाट अघि बढेर आज देश एउटा सम्भावनाको मोडमा छ। तीनवटा तहको सरकार बनेको छ। कतिपय देशमा मुख्य प्रतिस्पर्धी शक्तिहरूको द्वन्द्वको कारण निराशा हुन्छ। मुख्य प्रतिस्पर्धी शक्ति कंग्रेस र एमाले मिलेर सरकार बनाएको अवस्था छ। संसदमा रहेको प्रतिपक्षी दल माओवादी पार्टी पनि गणतन्त्रको पक्षमा दृढतापूर्वक उभिएको अवस्था छ। त्यसैले अहिले देशलाई एउटा सम्भावनाको नवीन मोडमा छ र देशलाई अगाडि लिएर जान सकिने सम्भावना छ, हामीले बुझ्नुपर्छ।
आम दिदीबहिनी दाजुभाइहरूलाई, गुल्मीवासीहरूलाई नेपाली कांग्रेस तेस्रो सम्मेलनलाई सम्पन्न गरेर फर्किँदै गर्दा संगठनलाई बलियो बनाउने भन्ने कुरो मात्रै छैन, समाजमा विश्वास भर्ने, प्रेम भर्ने र एउटा नवीन जागरका साथ लोकतान्त्रिक गणतन्त्रको मार्फतबाट देशलाई समुन्नत बनाउने सपनामा पनि एकाकार बनौँ। यति भनिराखेर म मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु र सम्मेलनको सफलताको कामना गर्न चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल।